साथीहरू, यो यस्तो चिज छ, आज तपाईलाई मैले यो ओपन गर्न गइरहेको छु। पक्कै पनि यसलाई अन गरेँ भने तपाईहरुको च्यानलमा पनि निकै राम्रो हुनेछ। साँच्चै त्यो के हो त भन्दाखेरि आज तपाईलाई यो वाइटेस्ट स्टुडियोको सेटिङ अन गरेर तपाईलाई मैले देखाउने कोसिस गरिरहेको छु। पक्कै पनि तपाई हामीलाई कसैले सहयोग गर्दैन, ठुल्ठुला युट्युबरहरूले त ठुल्ठुलो च्यानलहरूले र धेरै धेरै सब्सक्राइबर भएको मान्छेले तपाईहरुलाई हेर्ने कुरो पनि भएन, तपाईको च्यानललाई हेर्ने कुरा पनि भएन। र तपाई हामी सासानो हैन, च्यानलको सासानो भएका थोरै थोरै सब्सक्राइब भएको मानिस तपाई हामीले नै त सहयोग गरागर गर्ने हो। त्यसैले आज ढिलो नगरी तपाईहरुलाई यो कुरा सिकाउन गइरहेको छु। पक्कै पनि कसरी वाइटेस्ट स्टुडियोमा यी सेटिङहरू चाहिँ अन गर्ने त, साँच्चै ती सेटिङ के को लागि हो त हैन, त्यो सेटिङ अन गरेपछि सब्सक्राइबर अनि भ्युज कसरी आउँछ त भन्ने कुरालाई आज तपाईलाई यही बारेमा भन्न गइरहेको छु। साँच्चै मैले यहाँ अन गरिसकेको छु। साथीहरू, तपाईहरू यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसैले गर्दाखेरि आज तपाईहरूमाझ यही भिडियो जानकारी नै भिडियो तपाईहरूमाझ लिएर आएको छु। पक्कै पनि यी दुई ट्रिक तपाईहरूलाई मैले दिन गइरहेको छु। पक्कै पनि मैले पनि मेरो च्यानलमा मिलाइसकेको छु, भर्खरै मिलाइसकेको छु। त्यसैले गर्दाखेरि सब्सक्राइब पनि राम्रै बढ्दैछ। मैले भर्खरै 10 दिनभन्दा अलिक ज्यादा भयो हैन, 10, 15, 16 दिन भइसक्यो यस्तै मैले च्यानल बनाएको। र मेरो पनि यही ट्रिक मैले मिलाइसकेपछि मेरोमा सब्सक्राइब पनि राम्रै आइरहेको छ। 10-15 दिनमा 50-60 सब्सक्राइबर पुग्नु भनेको निकै राम्रो हो हैन। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई यो ट्रिक तपाईहरूलाई पनि मैले दिन गइरहेको छु। पक्कै पनि आउनुहोस्, तपाईलाई यही कुरा मैले दिन गइरहेको छु। साँच्चै भिडियो कस्तो लाग्छ, मन परेमा लाइक र सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। तपाईहरूले गरेको लाइक र सेयर अनि कमेन्ट अनि तपाईहरूले गरेको सब्सक्राइबले गर्दा यहाँ मन छुन्छ साँच्चै है, एकदमै मन आनन्द हुन्छ। तपाईहरूले सब्सक्राइब गरेर जाइदिनु भयो भने एकदमै आनन्द हुन्छ साँच्चै। त्यसैले गर्दाखेरि हैन, सानो युट्युबरहरूको एकदमै मन हुन्छ कि सब्सक्राइबर कसरी बढाउने, सब्सक्राइब कसरी बढाउने र भ्युज कसरी ल्याउने भन्ने। तर त्यही ट्रिक आज तपाईहरूलाई मैले सिकाउन गइरहेको छु। पक्कै पनि तपाईहरूले पनि यो ट्रिक, तपाईहरूले यो सेटिङ हैन मिलाउनु होला। वाइटेस्ट स्टुडियोमा गएर तपाईहरूले यी सेटिङहरू मिलाउनु होला। तर यी सेटिङ कसरी मिलाउने भन्ने कुरा आज तपाईलाई मैले यहीँबाट सिकाउन गइरहेको छु। पक्कै पनि तपाईहरूले पनि यही अनुसारले वाइटेस्ट स्टुडियोको सेटिङ कसरी, युट्युबको सेटिङ कसरी मिलाउने तपाईहरूले यहीबाट सिक्नु होला। साँच्चै आज तपाईहरूलाई मैले यही सिकाउन गइरहेको छु। पक्कै पनि यही कुरा वाइटेस्ट स्टुडियोबाट कसरी चाहिँ युट्युबको सेटिङ मिलाउने भन्ने कुरा आज तपाईलाई मैले प्रष्ट गर्न गइरहेको छु। पक्कै पनि आउनुहोस्, पहिला सर्वप्रथम चाहिँ हामी मोबाइलको स्क्रिनतिर जाउँ। यो स्क्रिनमा गइसकेपछि आज तपाईलाई मैले यहाँ लाँदैछु वाइटेस्ट स्टुडियो। हामीले वाइटेस्ट स्टुडियोतिर लाँदैछु है, वाइटेस्ट स्टुडियोमा पुऱ्यायौँ है। पुगेपछि तपाईँ हामीले हेर्नुहोस् है, वाइटेस्ट स्टुडियोमा पुग्यौँ है, भनेपछि ओपन भइसक्यो। मेरो यहाँ हेर्नुहोस् है, भ्युज के अरे सब्सक्राइबर 52 मात्रै छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ 52 मात्रै छ। मेरो भ्युज भनेको 2800 मात्रै छ। हेर्नुहोस् है, यहाँ 2800 मात्रै छ। वाच टाइम भनेको 24 छ। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। पक्कै पनि यहाँ कन्टेन्टमा जानु होला। कन्टेन्टमा गइसकेपछि तपाईँहरूलाई मैले यहाँ लाँदैछु। यहाँ पर 3 डट यहाँ माथि हेर्नुहोस् त, यहाँ 3 डट छ। यहाँ मस्ट रिस्कमा राख्नु होला, यो जस्तो छ त्यस्तै राखिदिनु होला। तर यहाँ तलतिर जानु होला, पब्लिकमा यो पब्लिक गरिदिनु होला। पब्लिक गरिसकेपछि यहाँ एप्लाई भनेर आएको हुन्छ, एप्लाई छ, एप्लाई पछि भिडियो मस्ट छ। अब यहाँ तलतिर हेर्नु होला, तलतिर सरिसकेपछि तपाईँहरूको यहाँ नम्बर छ, नम्बर अफ भ्युज भनेको छ है। यहाँनिर तपाईँहरूको भ्युज भिडियोमा कति आएको छ त हैन, एउटा भ्युजमा कति आएको छ, 50-60। मेरो यस्तो 50-60 मात्रै आएको छ है, मेरो सब 50-60 पनि पुगेको छैन, कोहीमा 40, 30, 35 भ्युज छ। यसरी मैले अहिले नयाँ तरिकाले मिलाइरहेको छु र राम्रै आइरहेको छ अहिले चाहिँ है। मैले मिलाएपछि, यो मिलाएपछि चाहिँ राम्रै आएको छ। अब मेरो भ्युज आउने भनेको त्यही हो, 50-60 आउँछ। त्यसैले गर्दाखेरि मैले 500 भ्युज राखिदिएको छु, यहाँ 500 भ्युज राखिदिएको छु। 500मा गरिसकेपछि 500 लेखेर तपाईँहरूले एप्लाई गरिराख्नु होला, त्यहाँ गरिराख्नु भएको छ। त्यहाँदेखि तलतिर यो तिनवटा भागमा चाहिँ तपाईँहरूले जीवनमा नछुनु होला, त्यहाँनिर नछुनु होला। त्यहाँ छुएपछि एकदमै तपाईँको भ्युज अफ हुन्छ है। त्यसैले गर्दाखेरि तलतिर जानु होला, तलतिर गएपछि not set भन्नेमा जानु होला। यहाँनिर तपाईँले टच गर्ने बित्तिकै एप्लाई आउँछ, एप्लाईमा गरिदिनु होला।
यदि एप्लाई गरिसकेपछि तपाईँहरूले एप्लाई गरिसक्नुभयो, यदि एप्लाई भइसक्यो, एप्लाई भइसकेपछि अब ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँहरू कमेन्टमा जानु होला। फेरि कमेन्टमा गइसकेपछि त्यहाँनिर पनि यो कमेन्ट सेक्सनको यस्तो फर्स्ट टर्नमै थिच्नु होला। अघि जहाँ थिच्नु भएको थियो त्यस्तै तरिकाले थिच्नु होला। यहाँ हेर्नुहोस्, यहाँनिर सबै लिस्ट देखाएको छ। यहाँतिर केही नगर्नु होला, यतातिर छुनु नछुनु होला। नछुइसकेपछि यहाँ तलतिर यो तलतिरको पनि नछुनु होला, जहाँ टिक छ त्यो नछुनु होला, त्यो किबोर्डहरूमा नछुनु होला। तलतिर हेर्नुहोस् त, सब्सक्राइब पब्लिक भनेको छ, यहाँ सब्सक्राइबर पब्लिक सब्सक्राइबर छ है। यहाँ सब्सक्राइब गरिसकेपछि तपाईँको यहाँनिर आइसकेपछि अब यहाँको लास्ट मेन कुरो है यहाँ चाहिँ, अब तपाईँको च्यानलमा 100 सब्सक्राइबर छ, 100 नै लेख्नु होला है। 100 सब्सक्राइबर छ भने तपाईँको 100 नै सब्सक्राइबर लेख्नु होला। यदि तपाईँको सब्सक्राइबर भनौँ न 1K छ भने 1K नै लेख्नु होला, 1Kमै टिक दिनु होला। यदि तपाईँहरूको 10,000 सब्सक्राइबर छ भने 10,000मै टिक दिनु होला। यदि तपाईँहरूको भनौँ न 10,000 100 होइन, 100 सब्सक्राइबर छ भने त्यहीँ दिनु होला होइन। यदि तपाईँहरूको 1 मिलियन सब्सक्राइबर छ भने 1 मिलियनमै दिनु होला र 10 मिलियन सब्सक्राइबर छ भने 10 मिलियनमै दिनु होला अनि एप्लाई गरिदिनु होला। यति गरेपछि हेर्नु होला तपाईँको च्यानल कसरी चल्छ, कति हाई जान्छ भन्ने कुरा तपाईँहरूले आफैले थाहा पाउनुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? साँच्चै मन परेमा लाइक र सेयर गरिदिनु होला र अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर जानुहोला है। यस्तै भनौँ न नयाँ नयाँ तरिकाको टिप्सहरू तपाईँहरूलाई दिन म आतुर भइरहेको छु। त्यसैले गर्दाखेरि यस्तै फरक फरक टिप्स आउने बित्तिकै तपाईँको च्यानलमा नोटिफिकेसन आउनेछ। त्यसैले गर्दाखेरि सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।